यो चाहिँ मेरो घरदेखि अगाडि देखिने भ्यू, सिनेरियो के के भन्छ होइन। भर्खर अब 3-4 बज्न लागिसक्यो। Hello everyone, welcome back to my channel. नमस्ते, I hope सबजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। म भर्खर सुतेर उठेको। अब यहाँ बाख्रा कराई कराई गऱ्यो, बाख्रा छ क्या हाम्रो, अनि त्यही भएर भाइलाई लिएर घाँस काट्न जान लाग्छौँ। छिटो आइज, डोको लिएर आइज न। अनि यहाँ बाख्रालाई घाँस हालिदिनु पऱ्यो। उता मेरो घरबाट लिएर नभए हाले पो बल्ल मासु खान पाइहाल्ला होइन। सानो सानो बच्चाहरू पनि छ, यो पछि ठुलो बनाउने यिनीहरूलाई। सानो त्यो बाख्रो पनि छ। त्यही हो, बाँकी त गाडी आइसक्यो, हाम्रो गाउँमा गाडी आइसक्यो। मेरो भाइ फेरि हस्पिटल गएको छ बिरामी भएर। त्यही हो, बाइक त सबै ठिकै छ। भिडियोमा के के हुन्छ म देखाउँछु तपाईँहरूलाई है। भिडियो कन्टिन्यू हाल्न कोसिस गरिरहेको छु, माया गरिराख्नुहोस् है त। मकैहरू पनि ठुल्ठुला भइसक्यो। अनि त्यो सिबीहरू, हाम्रो सिबीहरू छ, उता अगाडि पनि सिबीहरू छ, सिबीहरू पनि ठुल्ठुला भइसक्यो। अनि यताको मौसम चाहिँ दामी छ। यता अर्को गाउँ छ, अनि यहाँ माथि अर्को गाउँ छ। अनि कस्तो देखिरहेछ, भर्खर उठेको म चाहिँ है। हामी चाहिँ यता खोलातिर जान्छौँ अब, घाम पनि बुड्न लाग्छ। खोलातिर गएर लिपी सिपी के के पाउँछ बाख्राले त्यो किटी काटेर खुवाउनु पर्ला। स्कुल जान्छस् आजकल? अँ। त्यो हात बाङ्गो हुन्छ, चलाइराख। मेरो भाइ नाच्छ पनि, यसलाई सबै काम गर्न पनि आउँछ, घर लिप्न पनि आउँछ, अनि घाँस काट्न पनि आउँछ, मकै खन्न पनि आउँछ, रमाइलो पनि गर्छ। यो भाइले लिएर जाँदैछु अहिले चाहिँ म। बर्खा लाग्दैछ, पानी पर्दैछ, एकदम आकाश पनि क्लियर देखिरहेको छ अहिले चाहिँ। क्लियर अलिअलि बादल लागिरहेछ, एकदम राम्रो देखिरहेछ। अहिले भाइले डोको बोकेर हिँडिरहेछ। आइयामा। यो जहिले नि त्यो काम गर्ने बेला काम गर्न हिँड्यो भने ठेस लाग्छ कि, त्यही भएर म खुट्टा ठेस लागेर म त्यही भएर कामै गर्दैन कि। ओ केटा, पक बिस्तारै हिँड्न। त गइहालिस् भने त म एक्लै हुन्छु त, अनि मलाई डर लाग्दैन र? यस्तो मान्छे होला नि, अलिकति मान्छे भनेर हुनुपर्छ नि। अनि यता खोला छ हाम्रो, त्यहाँ बज्यै पनि घाँस काट्न आउनु भएको रहेछ। आमामा, चुत्रो अझै नि छ, अहिले गुलियो भयो होला त है। यो धेरै खाने भएर पुरा लाली लगाए जस्तो। के अरे, मुख कालो हुन्छ, गुलियो रहेछ नि त। भयो, जाऊ। यस्तो दुख्यो या, अमिलो भएर ल। सर्पले क्याप्प पार्ला केटा, लास्ट डर पो लाग्छ त हौ सर्पदेखि त।
हामीले मारे सर्प बादन
कहाँ मारेर ऊ ढुङ्गा मुनि हालिदिनु पर्छ नि त, काँडा बिच्छ नि केटा। पाप लाग्छ नि, एकरे काँडा बिज्यो भने मारेर हालिदिनु पर्छ नि। मैले हँसिया ल्याइदिनुहोस् न, तैँले हँसियाले काट्ने, मैले हातले भाँच्ने हो। तैँले हँसियाले काट्ने।
म काट्छु कि।
हिँड्न पारी, पारी छ धेरै। उता बाहिर फाल्नुपर्छ नि यहाँ खोलामा भन्दा, खोलामा त पछि हामीले माछा छोप्दा हामीलाई भिज्छ काँडा। यस्तो घाँस हुन्छ क्या, त्यो सुटेक सुटी गर्नुहुन्न नि। त्यो घाँस काट्न पाइन्छ बाख्रालाई झप्प लाएर। अनि भिडियोमा काम गरे पनि देखिन्छ। अनि बुहारीले ओहो कति काम गरेको मेरो बुढाले त भनेर म खै मैले त्यो आज घर लिपेको पनि भिडियो बनाइदिन्छु भनेको थिएँ, तेरो बनाउनु पाएन नि। ऊ कति मजाले काट्छ अहिले त घाँस पनि। ऊ अहिले यो डोको त फुल खानी खानी लाग्छ मलाई, दाइ तैँले नबोकै पो भन्छ फेरि। यस्तो छ यो मान्छे।
यार मिल्छ कि।
सुट्यावाला उठाएर ल्याइदिएँ नि मैले जाम भनेर। कहाँ रुच्छु र बाख्रा कराएको कराइसक्यो अरे नि।
ऊ गोगा चारे।
हँ?
गोगा चारे।
भाइले हँसिया एउटा लिएको रहेछ। अब चाहिँ म यो घाँसलाई हातले भाँच्छु। यो चाहिँ लिपे हो है, अडेर पनि लाग्यो, त्यही भएर घाँस भाँच्न जाम भनेर। म बिग्रेनी हे देख्न पाऊँ मायालु तिमी सबरेको। भराइसक्यो केटा?
भोलि
हो, त्यो त खाँदी खाँदी अर्को डोको लिएर आउनु पर्ने छ नि त अनि है। भोलि आउँदा अर्को डोको नि लिएर आउने। अँ, अघि पौडी खेल्न आउँदाखेरि ल्याउनु पर्ने छ, अब नुहाउन आउँदाखेरि आउनुपर्छ। मैले नि झन्डै एक बारी बनाइसकेँ यहाँ। आज त बाख्राहरू त खुसी हुने भयो नि केटा।
खुसी हुने भयो।
त साले गडाहरू तँलाई गेम खेल्दै सुत्दै गर्छस्, कतिखेरसम्म सुत्ने?
आज बल्ल मिठो मिठो घाँस खान दियो भनेर खुसी हुनुभयो र अनि।
खुसी भयो आज।
दुध दिन्छ दिन्न बाख्राले? ए बाख्रा दुध त खान्नन् नि। खरा हातै दुख्यो यार केटा, रातो भयो टानी टानी। छिटो आए हात दुख्यो। ल तलतिर जाऊँ, उहाँ छ, यहाँ छ राम्रो। ए उह, अब हामीहरू चाहिँ अलिकति भारी पुरा लिएर माथितिर जाँदैछौँ। यो चाहिँ हँसिया हुन्छ, हाम्रोतिर यस्तो हुन्छ हँसिया, गाउँतिर प्रायः यस्तै हुन्छ, तर बजारतिर यस्तो हुँदैन। जाँदैछौँ। अब फेरि कस्तो हुन्थ्यो भने बाख्राहरूलाई यतातिर लिएर जङ्गलमा चराउने पनि हुन्थ्यो, जङ्गलमा धेरै घाँसहरू पाउँछ। तर अस्ति एउटा बाख्रा प्याउली खाएर मरेछ कि, पेट ढारेर पेट ठुल्ठुलो भएर मरेछ। यो प्याउली भनेको चाहिँ यो घाँस एकदम मिठो हुन्छ, तर चाहिँ खायो भने मर्छ, अनि खाएर मरेछ, अनि त्यही भएर फुकाएको छैन बाहिर, त्यही भएर यतातिर घाँस काट्न आएको। अनि आज त खुसी हुनुभयो बाख्रा नि। अनि साथीहरूले कमेन्ट गर्नुभएको थियो कि कन्ट्याक्ट नम्बर दिनुहोस् भनेर युट्युबको कमेन्टमा होइन। म बुझ्छु तपाईँहरूको मायाले गर्दा नै हो मसँग कन्ट्याक्ट गर्नलाई तपाईँहरू कन्ट्याक्ट नम्बर माग्नुभएको, तर चाहिँ यो कमेन्टमा दिनु मिल्दैन। जुन भिडियो हुन्छ त्यसको लिङ्कमा हेर्नुहोस्, मेरो फेसबुक एकाउन्ट अनि इन्स्टाग्राम एकाउन्टको लिङ्क छ, त्यहाँ गएर आइसकेपछि एसएमएस गर्नुहोस् मलाई, म तपाईँसँग कन्ट्याक्टमा रहन्छु, कुराकानी गर्छु है। यो फुल पनि फुलिसकेको छ, यसलाई चाहिँ सर्याटो भन्छ होइन। यो माथिको लुट्ट निकाल्ने, तर यो तलको टुपाल टोक्ने टोक्ने टक्क तान्ने भए गुलियो आउँछ क्या। यसरी लट्ट निकाल्यो अनि टुपा टोकेर फाल्ने, दामी हुन्छ यो। मैले टिपिसकेँ, अब घर लगेर खानुपर्छ यो। पर्ख्यो एकछिन, यस्तो यस्तो बाटो नि हिँड्नुपर्छ है गाउँमा। गाउँले हो हजुर, के गर्नु पर्यो। यस्तो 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 गरेर सत यस्तो गरेर यहाँ झाँप्रोहरू चुहेँहरू छ। यो चाहिँ हाम्रो कुलो, त्यो विद्युत बाल्नलाई त्यो कुलो हो यो चाहिँ। किन घाँस फालेस् कि त? कता गयो फेरि? यहाँ निक्लिन्छ यो त्यो पारीदेखि। लाल कति दुःख गरेर काट्नु छ, बल्ल बल्ल वनमा आइएछ। अनि हामीहरू चाहिँ अब भर्खर घाँस काटेर फर्किनेछौँ। एक बारी मात्र घाँस काटेको बाख्रालाई दिनदिनै काट्नुपर्छ, त्यही भएर आज थोरै काट्यो। अनि त्यही हो, भिडियो अलिक छोटो भयो। मैले तपाईँहरूलाई के छ भने अपडेट दिनलाई मात्रै यो भिडियो बनाएको। भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक गरिदिनुहोस्, यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। यस पछाडि पनि एकदम दामी भिडियो आउँदैछ। मैले भिडियो सुट गरेर राखिसकेको छु हिजोको भिडियो, त्यो मात्र एडिट गर्न नभ्याएर मात्र, 1 घन्टा कतिको फुटेज छ त्यो एडिट गर्न नभ्याएर मात्र हो। एकदम रमाइलो छ त्यो भिडियो। त्यही हो, भिडियो हेर्दै गर्नुहोस्, माया गर्दै गर्नुहोस्। अब घर जान्छु, भिडियो छोटो भयो, अब जति एक डोको घाँस पुऱ्याउन जति टाइम लाग्यो त्यति नै भिडियो भयो।
बाल मिल्न सक्ने।
बाल मिल्यो ह किन नमिल्नु, त्यो नाम्लो टेकिसकेको छ नि त। अनि कोदो रोप्दा लागेको पिराती छु त्यो तोरी फुल्ने बेलामा, टिङ डिङ टिङ डिङ डिङ। अब घर पनि आइपुगिहालिन्छ, नजिकै छ हाम्रो जङ्गल पनि, गाउँ पनि। हाम्रो गाउँहरू त अब नजिकको भ्युवर्सहरूले त थाहा पाउनुहुन्छ कि गाउँ कस्तो छ भन्ने कुरा त होइन। अब टाढा टाढाबाट हेर्नुहुनेहरूले त अब लेखमै भनौँ, गाउँ भनेको नै लेखमै हो, लेखमै छ। अलिकति दुःख पनि हुन्छ गाउँमा, रमाइलो पनि हुन्छ। अब बाँकी कुराहरू के भनिराख्नु र दुःख छ भने दुःख भन्नु पनि भएन। गाउँमा अलिकति काम पनि बेसी हुन्छ कि। अब यो साउन भदौ कुन महिनामा, 2 महिनामा त अलिकति फ्री हुन्छ, नत्र भने अहिले मकै खन्ने टाइम भइरहेछ। यसपछि फेरि मकै भाँच्ने, मकै बोक्ने टाइम हुन्छ। अनि दसैँ तिहारतिर गोठालोहरू झर्छ अनि गोठहरू आउँछ। त्यस पछाडि फेरि मकै रोप्ने टाइम हुन्छ।